2081 सालमा यहाँहरूको माया र सद्भावले म यहाँ आइपुगेको हुँ। मलाई विश्वास छ, म चौथो काल निर्वाचित, मलाई त्यसै यहाँले बनाइदिनु भएको होइन। यसले केही काम गर्छ भनेको सुन्छ, सजिलो छ भनेर मलाई मतदान गरी निर्वाचन गर्नुभएको होला। योभन्दा अगाडि 3 वर्ष अगाडि पनि म अध्यक्षको प्रत्याशी थिएँ र हुँदै गर्दा अझै यति ठुलो निजी क्षेत्रको संस्था हाँक्नलाई सजिलो छैन, चुनौती धेरै छ, व्यवसायको हकित गर्नुपर्छ भनेर म उपाध्यक्षमा लडेर अझ संस्थाको गरिमा बुझ्ने र संस्थाको खरिने हिसाबले म कुरेर आज मैले सम्पूर्ण बोर्डका साथीहरूलाई समेटेर मैले अगाडि बढेको छु। मेरो स्वभाव, मेरो आचरण, मेरो कार्यशैलीप्रति सन्तुष्ट भएर नै होला अहिलेको वर्तमान बोर्ड झन्डै 90% मसँग हुनुको कारण त्यो पनि हो र यहाँहरूको माया, यहाँहरूको सद्भावले काम गरेको अनुभूतिले पनि होला। यो पालि राणाभाटकै टिमले सहयोग गरौँ, पक्कै पनि हाम्रो हित, हाम्रो व्यवसायको लक्ष्य पुरा हुन्छ भन्ने जुन यहाँले आशा गर्नुभएको छ, त्यो आशा मैले पुरा गर्ने छु, मैले बाचा गर्ने छु। र मेरो माझ सम्पूर्ण पूर्व अध्यक्ष हुनुहुन्छ, जो 58 वर्षभन्दा अगाडि जो जन्म संस्थाले जन्माएर आज यहाँसम्म पुर्याउनु ठुलो हात छ। हामीले सम्मान गर्नुपर्छ आफूभन्दा अग्रजको पनि। र उहाँलाई पनि यो संस्थाको गरिमाको माया लाग्छ। उहाँले पनि यो संस्था अमर रहोस्, योभन्दा अझ माथि रहोस् भनेर हेर्न चाहनुहुन्छ। यो भन्दै गर्दा यसै नेतृत्वलाई नयाँ नेतृत्व हस्तान्तरण गर्नलाई यस्तो बेला एकदम उमेर ढल्किँदा पनि काठमाडौँदेखि मेरो दुईजना पूर्व अध्यक्ष हितलाल विशेष, माधव रिसाल जो परिचित हुनुहुन्थ्यो हेटौँडामा उद्योग खोलेर, उहाँ पनि मलाई साथ दिन, हौसला दिन आउनुभएको छ। उहाँको भोट नहोला, उहाँले सम्मान गर्ने हेटौँडावासी धेरै हुनुहुन्छ। उहाँले बोकेको अनुहार, उहाँले बोकेको साथ पक्कै पनि त्यस्ता नराम्रो टिम नहोला। त्यसैले गर्दा मलाई थाहा छ उद्योग वर्षमा चुनौती धेरै छ। आज विदेश के अरे व्यापारीहरू पलायन अवस्था छन्, ब्याङ्क ब्याजको चर्को वृद्धिले चल्न नसकेको अवस्था छ। यी सबैको समाधान गर्नु पनि यो संस्थाको दायित्व होला। त्यो पुरा गर्छु भनेर आएको छु। मैले फुस्रो आसन र फुस्रो नहुने कुराहरू घोषणामा ल्याएको छैन। मैले योभन्दा अगाडि 21 गतेसम्म यही मेरो विभिन्न क्षेत्रका विज्ञहरूसँग, विभिन्न व्यवसायीहरूसँग, मेरो अग्रजहरूसँग राय सुझाव सङ्कलन गरिरहेको थिएँ। म जे बोल्छु त्यो पुऱ्याउँछु, गरिरहेको छु। म 30औँ वर्षदेखि हेटौँडा व्यवसाय गरेर आएको मान्छे हुँ। म आफ्नो 2047 सालदेखि नै आफ्नो स्वामित्वमा एकल निर्णय गरेर मैले इन्जिनियर वर्कसप जो राप्ती पुल छेउमा छ, म यातायातमा नै लगानी गरेको छु, आफ्नो स्वास्थ्यमा नै लगानी गरेको छु र मेरो इन्जिनियर पेसामा नै लगानी गरेको छु। त्यसले गर्दाखेरि सबै कुरो बुझेर नै मैले गर्छु भनेर यहाँसम्म आएको हो। मैले मेरो टिममा अलिकति स्मरण गर्न चाहेँ, सबै क्षेत्रको व्यवसाय समेटेको छु। कपडा, औषधि, क्रसर, अडिट, स्वास्थ्य, कस्मेटिक, रेडिमिक्स, अटो उद्योग, पोल्ट्री, निर्माण, ढुवानी, फर्निचर तथा फर्निसिङ, स्टेसनरी इन्डस्ट्री, फोहोर मैला व्यवस्थापन, मिडियाकर्मी, शैक्षिक संस्था, कोल्ड स्टोरेज, खाद्यान्न, किराना, डिलर, मदिरा, यी सबै हटाएको छु। मैले किन जोड्न चाहेँ भने जो व्यवसाय गरिरहनु भएको छ त्यो व्यवसायले थाहा हुन्छ समस्या के हो, समाधान के हो, संस्था भने के हो। त्यसैले गर्दाखेरि यी सम्पूर्ण व्यवसायले मैले समेटेको छु। यति हुँदाहुँदै पनि हामीसँग जम्मा 28वटा प्रत्यक्ष निर्वाचित सदस्य के अरे सिट छ, तर आकाङ्क्षी धेरै हुनुहुन्छ। उहाँलाई पनि मैले समिति गरेँ, एउटा प्रणाली समाजबाट पनि समिति गरेँ, जो एउटा आम नगरमा चाहिँ एउटा सामाजिक उत्थान अहम भूमिका गर्नुभएको छ, त्यस्तो समाजको पनि प्रतिनिधित्व रहने गरी तरकारी तथा फलफुलहरू मैले छुट्याएको छु, उहाँले पनि प्रतिनिधित्व हुने गरी, सुन चाँदी व्यवसायसँग छुट्याएको छु, उहाँले पनि प्रतिनिधित्व हुने गरी मैले बाचा गरेर टिममा लिने गरी मैले उहाँलाई साथ र सहयोग पनि पाएको छु। मैले किन जोडिरहेको छु भने यस्ता सबै व्यवसायिक नेतृत्व हुँदै गएको खण्डमा मात्रै हामी सफल हुन्छौँ, गर्नुपर्छ, गरेर पनि देखाउँछौँ। योभन्दा अगाडि 3 वर्ष अगाडि राजनीतिक धार देखिएको थियो उद्योग वाणिज्य सङ्घमा। म पनि परिस्थितिले एउटा पार्टीमा आस्था भएर राजनीतिक टिका लगाएर चुनाव लडेको हो। परिस्थिति त्यस्तो बनेको थियो। जब मैले सोचेँ यो हुनु हुँदैन, पार्टीमा भोट हाल्ने होइन, व्यवसायले मन जित्ने हो, व्यवसाय हितको गर्ने व्यवसायले चाहिन्छ र व्यवसायले भोट हाल्ने हो। त्यसलाई चिरेर मैले अहिले राजनीतिक धार नमानेर समग्र व्यवसायको टिम बनाएको छु। यो पनि मेरो सुरुवातको लक्षण हो। यसरी बुझिदिनु म अनुरोध गर्न चाहन्छु। अन्यथा नबुझिदिनु होला, भड्किलो भयो भने मैले भड्किलो गर्न चाहेको थिइनँ। म सामाजिक सञ्जालमा पोस्ट गरेर हल्का दुई बाई तिनको एउटा बोर्ड राखेर दुई चारवटा झुन्डाएको थिएँ। ओहो, 81 एग्रेसिभमा आयो अर्को प्रत्याशी उम्मेदवार।
उहाँलाई म सम्मान गर्छु, सँगै लिन मैले बाचा पनि गरेको थिएँ। उहाँ र मेरो त्यही केही कम्युनिटी भएको थियो, त्यो पुरा भएन। अब त्यता नजाऊ, म गाली गाली गर्न चाहन्न। सँगै हिँड्ने मित्र हो, मभन्दा सिनियर हो, तर हात मैले गर्छु भनेर मैले समग्र टिममा लानेलाई आउनुहोस्, एउटै बनौँ, यो पालि जिरो। हिजोका दिनमा टिम प्यानल भनेर के हो, किन जाने त्यहाँ लिन जाने होइन, दिनै जाने हो, दिनै पर्छ भनेर मैले भन्दाखेरि परिस्थिति बन्न सकेन। अथक प्रयास गरेको हो, तर राजनीति छोडेर मैले व्यवसाय टिम बनाएँ। अनि भड्किलो र सर्किलो उहाँबाट सुरुवात भयो। अनि म चुप्पो लगाएर बजार छोडेछ राणाभाटले व्यापक बजार हो, खै त प्रचार प्रसार छैन, माइकिङ नै छैन भन्न थालेपछि म पनि अलि लागेँ। लाग्दै गएर हताशको मनस्थिति बन्नुभयो। मेरो हिजो पम्पलेट पनि च्यातेँ, फेरि म पनि च्यात्दैछु, त्यो स्वभाव मसँग छैन। म धैर्य गर्छु, मलाई विश्वास छ व्यवसायले मन जित्नु भएको छ। म त्यो पम्पलेट च्यात्ने गरी मेरो स्वभाव छैन। माइकिङ सुन्दा मलाई पनि इरिटेट भयो, मैले बन्द गरिदिएँ हिजोबाट। सबैले चिनिसक्नु भएको छ प्रमोद राणाभाटको कस्तो गर्छ भने बुझिसक्नु भएको छ। मैले माइकिङ पनि बन्द गरिदिएँ, मेरो पनि एसएमएस त्यति आएको छैन, तर उम्मेदवार सबै चिन्ता हो, चुनावमा लडिया छ, एसएमएस गरेर हुन्छ कि, मान्छे पछि सचिवालय छ, फोन गरेर हुन्छ कि, जित्न त सबैले इच्छा हुन्छ, रहर हुन्छ, त्यसलाई पनि झिनो नबाँधेर अब जम्मा 2 दिन बाँकी छ, त्यसपछि आउँदैन फोन, अब विजयको मात्रै सुरुवात हुन्छ। त्यसले गर्दाखेरि यो भड्किलो यस्ता कुराहरू पनि हामीले गर्नु हुँदैन। र जुन अघि विभिन्न मेरो मित्र समीरजीले भन्नुभयो गर्न सक्ने नसक्ने कुरो मैले अघि पनि घोषणा गरेँ। मैले गर्न सक्ने योजना बनाएर ल्याएको छु। मेरो घोषणापत्र 21 गते भयो, उहाँको 22 गते के कपी पनि भयो। कसले गर्यो है, मैले त पहिले गरेँ हो, म त राय सुझाव लिएर गरेको, म त्यता पनि जाँदा मैले सक्ने मात्रै गरेको छु। कार्ययोजना गरेर प्लानिङ गरेर 3 वर्ष समीक्षा बैठक बसेर गर्छु। त्यसकारण व्यवसायलाई पनि हरेक 1 वर्षमा भेटिएन, म 3-3 महिना विभिन्न समितिसँग यसरी छलफल गरेर यहाँलाई बोलाउँछु, आउनुहोस् छलफल गरौँ, मेरो कमी कमजोरीलाई औँला ठहराउनुहोस्, राम्रो कुरालाई धन्यवाद भन्नुहोस्, मलाई हौसला प्रदान हुन्छ, मलाई ऊर्जा प्राप्त हुन्छ। त्यसकारण त्यो हिसाबले मैले योजना सहित बनाएको छु। हामीले व्यवसाय प्रणालीले के गर्ने भन्ने कुरो मेरो घोषणापत्र यहाँले हेर्नु भएन होला, त्यहाँ लेखेको छु मैले। म लामो धेरै बोल्न चाहन्न, धेरै पत्रहरू आइसकेको छ। हामी सक्षम भइसकेका छौँ आर्थिकमा। मेरो निबद्ध राजा कृष्ण कटुवालले आज जम्मा उभिएको छु, भवन उहाँले बनाउनु भएको 5 करोड रुपियाँ यस्तो मन्दीको बेला आजबाट 3 वर्ष अगाडि उहाँले सम्पन्न गरेर हामीलाई हस्तान्तरण गरेर जानुभएको छ। उहाँले भवनको माया गर्दै गएर, यो संस्थाको माया गर्दा आज मलाई बोक्नु भएको हो र मेरो व्यवहार र मैले गरेको कार्यशैली पनि उहाँ सन्तुष्ट भएन होला। यो भवन बनाउन पनि मैले पनि सहयोग गरेको छु, रु 5 लाख रुपियाँ प्रमोद राणाले सहयोग गरेको छु र मैले यसबाट पाउने सुविधा मैले केही पनि लिएको छैन। म आफै सक्षम छु, म दानीलाई हानि हुँदैन, म दिन तयार छु, सधैँ दिन्छु, दिन भने आएको हो, यो दिन रहिरहोस्। म अहिलेसम्म मेरो अवस्थाले मलाई कुनै समस्या छैन। त्यसले गर्दाखेरि अब हाम्रो उद्देश्य भनेको हाम्रो पैसा भनेको व्यवसाय हितको लागि हो। हामीसँग हितकोषको अवधारणा छ, यसलाई परिमार्जित गर्नुपर्छ। मैले गर्छु। जो व्यवसायलाई अप्ठ्यारो पर्छ त्यही कोषबाट म राहत प्याकेज दिन्छु। योभन्दा अगाडि पनि भएका थिए, 2-3वटा घटनाहरू भनेका थिए, तर हामी परिधिमा बाँधिएका थियौँ, हामीले दिन सकेनौँ, दुःख लाग्यो। उहाँले बुझ्नुभयो, ओहो उद्योग वाणिज्य सदस्यले पाउने रहेछ नि, म देखाउँछु उद्योग वाणिज्य सदस्य लिएर के हुन्छ, आफै आउनुहुन्छ, मैले दिनु पर्दैन, मैले बोलाउनु पर्दैन, रिनो गर्नु पर्दैन। संस्थाप्रति माया के हो, संस्था किन चाहिन्छ व्यवसाय पनि म देखाउँछु। म यहाँ चुनौती साथ भन्छु, भोलि आफैले रिन्यू गरेर छुट मेरो छुट्टी कि भने आउने दिनमा बनाउँछु। त्यो बनाउनु अगाडि मैले जुन बोकेको टिमको अनुहार हेर्नुहोस्, मेरा पछाडि भएका अग्रजहरू हेर्नुहोस्, सबै व्यवसाय समितिको हेर्नुहोस् र मेरो चार कार्यकालको अनुभूति हेर्नुहोस्। त्यसले गर्दाखेरि म लगायत म फेरि आग्रह गर्न चाहन्छु, दायाँ बायाँ नगरिकन मैले एउटा मिसन भिजन बोकेर आएको छु। महिलालाई समेटेको छु, 7जना त मैले मेरो टिममा समेटेको छु। पहिलोपल्ट प्रत्यक्ष निर्वाचित गर्ने महासचिव जस्तो मेरो प्रतिभालाई उठाएको छु, जो म मनुष्यमा पराजित भएको बहिनी थिएँ। अब छुट्याउनुहुन्न, दाजुभाइ सँगै हिँड्नुहोस्, मैले बोकेर हिँडेको थिएँ। मैले भेदभाव गर्दिनँ, जिते पनि यहाँकै माझ आउँछु, हारे पनि यहाँकै माझ छु, हार्ने त मेरो लक्ष्य नै छैन, जित्ने सुरुवात छ। सबैसँग समान व्यवहार गर्छु। हिजो मैसँग हारेको प्रतिमा बहिनी, उहाँ पनि झिनो भन्दा हाम्रो रामप्रसाद नेउपाने मैले किन लिएँ त? मैले अर्को प्यानल भन्न सकिनँ, सकिनँ, मेरो त्यो स्वभाव छैन। मैले संस्कार त्यो सिकेको छु। त्यसले गर्दाखेरि जित हार हुँदैन, हामी एकै हुन्छौँ। हिजोको दिनमा पनि त्यस्तै हिसाबले हामी लागेका थियौँ, अहिले पनि भोलि पनि यसरी लाग्छौँ। जो नगरपालिका छ दुई चार कुरा हामीले कमिटमेन्ट गरेका छौँ। बुँदागत रूपमा भने अब उपरान्त मेला लाउनु पर्ने खण्डमा हामीले हाम्रो सहमति बिना मेला लाउन दिने छैन स्थानीय सरकारले। त्यो हाम्रो जित हो। हाललाई केही होला दूरगामी हिसाबले हामीलाई फाइदा छ। यो व्यवसाय गर्ने विषयमा यो कुरो हो। हामी चुकेका हौँ, परिस्थिति बनाएको हौँ, राजस्वको नियम, सरकारको नियम, आफ्नो ऐन विधान, यी सबैले गर्दा वञ्चित भएको हो। र मैले भनिसकेको छु, म मेरो इन्टिमेसन पनि राम्रो छ मेयर साहबसँग। पहिले मैले कुरा गरेको छु, म व्यवसायको हितको लागि नेतृत्व गर्दै गर्छु, तपाईँ फेरि यही कुरो गर्ने हो कि भन्दाखेरि तपाईँ आउनुहोस्, सबै तपाईँले भने सबै व्यवसाय हितको लागि काम गर्छु भन्ने नै मैले आश्वासन पाएको छु र मैले गर्छु पनि। त्यसै व्यवसाय करको अहिलेको जो वृद्धि कर आगामी बजेटमा समायोजन हुने गरी मैले ल्याउँछु, त्यो देख्न पाउनुहुन्छ। यदि पाइनँ भने फेरि साधारण सभा आउँछ, मैले चेयर गरेर आउँछु, मलाई भन्न सक्नुहुन्छ, नोट गरेर राख्नुहोस्, त्यो गरेर देखाउँछु, त्यति सामर्थ्य छ मसँग। त्यस्तै गरी घर भाडा कर पनि राम्रो कुरा छ, यो पनि मैले समेटेको छु। हामी दायरा बढाउने हो, हामी पनि अर्कै अप्ठ्यारो कन्डिसनमा छौँ। एउटा चाहिँ आफ्ना छोराछोरीहरूलाई, भाइ बहिनीहरूलाई गाई विदेश पठाउनु पर्ने हच्चको भएर चाहिँ घर भाडा कर बनाएर व्यवसाय कर दिइरहेको छौँ। अनि त्यो नगद कट्टा गर्दैनौँ, त्यो रेकर्ड बसिरहेछ। अहिले सबै अनलाइन सिस्टम छ, यहाँ क्लिक गरेर उहाँ बस्छ, सबैले देख्छ, त्यो पनि सचेत हुनुपर्छ। यस्तै शिक्षा पनि दिनुपर्ने हुन्छ। आम्दानी स्रोतलाई दिइरहेछौँ, त्यो पनि सोचेर हामीले शिक्षा दिनुपर्ने हुन्छ। र यही कार्यकालमा हामीले विदेश इन्क्युबेसन सेन्टर पनि सञ्चालन गरेको छौँ। प्रदेश सरकारबाट 20 लाख रुपियाँ ल्याएर हाम्रो उद्योगवासीको बिल्डिङमा चाहिँ विदेश इन्क्युबेसन सेन्टर सञ्चालन गरेको छौँ। पर्सि उद्घाटन हुँदैछ। त्यो के हो भने व्यवसाय गर्नुभन्दा अगाडि हामीले शिक्षा लिनुपर्छ, कसरी सफल गर्न सकिन्छ, के के ज्ञान हुनुपर्छ, कहाँ कहाँ दर्ता गर्नुपर्छ, यी यावत कुराहरूको शिक्षा दिने निःशुल्क इन्क्युबेसन सेन्टर सञ्चालन गर्ने मै भाग्यमानी छु। मेरो कार्यकाल बृहत रूपमा हुन्छ, त्यसपछि नयाँ व्यवसाय आउँछ, जसले गर्दाखेरि हेटौँडाको चलायमान अवस्था रहन्छ, राजस्व वृद्धि हुन्छ, नगरको सभा व्यवसायी हरेक क्षेत्रको विकास हुन्छ। त्यो पनि एउटा ल्याउने योजनामै परेको छु। यो पनि पूर्ण रूपमा हामीले कार्यान्वयन नै गर्छौँ। धेरै कुरा छन्, मैले भने अस्ति साधारण सभा भने म आरोप प्रत्यारोप लाउन चाहन्न, मेरो त्यो स्वभाव छैन। म सबैले समेटेको। आज मनोरमा गएँ, मनोरमा त्यत्तिकै मेरो पाएँ। विभिन्न समाज, विभिन्न धार्मिक आस्था गरेका व्यक्तिहरू, सङ्घ संस्थाहरू, सम्पूर्ण व्यवसायहरू सबैको मन मस्तिष्क पुगेको छु। यो योजना सब जान्छु। जुन जुन बुदागत रूपमा मैले टिपेँ, त्यो यो बिजनको भ्याट भनेको कुरो वास्तवमै कृषि प्रधान देश भन्छौँ हामी, आत्मनिर्भर भन्छौँ, यस्तो यस्तो कुराहरू वास्तवमा खड्किलो छ। यसमा मेरो ध्यान आकर्षण भएको छ। म पक्कै पनि यसमा पनि पहल गर्छु। त्यसले गर्दाखेरि मैले बोकेका टिमप्रति सबैले माया गरिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। कसैले पनि यताउति नगरेर प्रमोद राणाबाट चिन्नुभएको छ, चिनाउँछु र काम गर्नेछु, बाचा पनि गर्छु। यी सबैले भन्दै गर्दाखेरि मैले बोकेको टिमलाई आउने 27 गते निर्वाचित गराइदिनु हुन र यो निजी क्षेत्रको संस्थाको नेतृत्व गर्ने अवसर गराइदिनु हुने विश्वास दिन चाहन्छु। र मैले सानो एउटा कुरा जोड्न मन लाग्यो। अहिले एउटा प्यानल त बनेछ, कसैको भरिपन होला, कसैको नहोला। हिजोको दिनमा त्यस्ता घटनाक्रमहरू सबैलाई थाहा छ। जब चुनाव हुन्छ, हारिन्छ, बाधा अडचन आउने, मुद्दा मैला आउने, कता कता सुन्छु, यहाँसम्म आइसकेको छु, फेरि भोलि भाँड भैलो गर्ने किन हतोत्साहित हुनु पर्यो? मन जितौँ, व्यवसायसँग मन जितौँ, चुनाव जितेपछि आएर नेतृत्व गरौँ, जो आए पनि हितै गर्छु, आउँछु भनेको भोलिको दिनमा साझा सभा सुन्नु सक्नुहोला, तपाईँहरू सचेत हुनुहोला। हामीले केही एउटा 9वटा बुँदामा के 9वटा सदस्यको रूपान्तर गर्दा विवाद भएको थियो। अध्यक्षज्यूले यो हुनु हुँदैन, संस्थाको गरिमा घट्छ, यो चुनावी वर्षमा यस्ता काम गर्नु हुँदैन भनेर निर्देशना क्यान्सल भएपछि बडङ्ग मचिएको थियो, उदण्ड भएको थियो। तर 2054 एक अन्तर्गत सिंह कार्यालय दर्ता भएको संस्था हामी सिंह कार्यालय गर्नु गयौँ र उहाँले पनि दुई पक्ष आएर एक किसिमको सहमति गराइसक्नु भएपछि उहाँले जाने बाटो पाउनु भएन। अब भाँड भैलो, सचेत रहनुहोस्, चिन्नुहोस् कसले गर्छ, त्यस्तोले नेतृत्व गर्छ कि सही धनी भएको मान्छेले गर्छ। यहाँलाई मैले आग्रह गर्न चाहेँ, भोलिको साधारण सभामा नि यो कुरो उठ्न सक्छ, सचेत हुन आग्रह गर्छु। कुनै हामीले भ्रष्टाचार गरेको छैन, कुनै हामीले गरेको छैन। हामी अहिले पनि वैदेशिक रोजगार, वैदेशिक भ्रमण गएको देखिन्छ, कता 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 आलोचना सुनिन्छ, जहाँ जान्छौँ, जहाँ गएका छौँ, ती सबै हाम्रो पर्सनल पैसाले गएका छौँ। आजसम्म हामी कुनै उद्योगसँग खर्चिलो गरेको छैनौँ, अब गर्नेवाला पनि छैनौँ, गर्नु पनि हुँदैन। यो सबै तपाईँ हामी सबैको साझा संस्था हो। यसको मेन उद्देश्य भनेको हित, नगरको उत्तर, सामाजिक उत्तरदायित्व, विभिन्न काम गर्नुपर्ने हुँदाखेरि यस्ता काम गरिरहेछ, गर्नु पनि पर्छ। भोलि व्यवसायलाई हामीले राहत प्याकेज होस्, ब्याङ्किङ ब्याजमा के अरे बिना दरमा के अरे ऋण प्रवाह गर्ने होस्, यस्ता ठोस योजनाहरू छ। म रातको समय भइसकेको छ, धेरै लामो बोल्न चाहन्न। अघि म सानो कारणले गर्दा बाहिर गएँ। भोलिका 24 गते सम्पूर्णलाई यसै तल हलमा निमन्त्रणा गर्न चाहे र 27 गते शनिबारको दिन परेको छ। यहाँलाई सहज होस् भनेर हामीले शनिबारको दिन पनि मतदान गर्ने प्रक्रिया कार्यक्रम राखेका छौँ। त्यो कार्यक्रममा सबैजना सहभागी भई यो प्रमोदसिं रानाभाटलाई टिमलाई आफ्नो व्यवसायको हित र हाम्रो समग्र उद्योगवासीको गरिमा बढाउनको लागि विश्वास लिने गरी मलाई चुनावमा निर्वाचित गराई त्यो अध्यक्षको चाहिँ चेयरमा बसाइदिने वातावरण बनाइदिन हार्दिक हार्दिक अनुरोध गर्दै मेरो आफ्नो सानो भनाइ राख्दै बिदा हुन्छु। सबै।